सम्पूर्ण साथीहरूमा राधेश्याम नमस्कार। म तारादेवी अधिकारी र मेरो नाम भ्लगको नाम हो तारादेवी भ्लग। म आज चाहिँ बिहान उठेर मेरो घरको कार्यक्रम सबै सकेर यहाँ अहिले छिमेकी कामा रुद्री पूजा कार्यक्रम भएकोले उहाँ बोलाएको हुनाले म जान लागिरहेकी छु। यहाँ फुलसुल पनि टिपेँ, अझै यस्तो फुल फुलिराखेको छ है। यस्तो फुल टिपेर पूजामा लानको लागि म यहाँ फुल टिप्दैछु र यो फुल लिएर अहिले म पूजामा जान लागिरहेकी छु। अब हिँडेँ, दिनभरि अन्तिमसम्ममा रहनुहोला, साथ दिनुहोला। म अब अहिले पूजामा जाँदैछु र भरेसम्म के कति हुन्छ दिनभरिको दृश्य हजुरहरू माझ देख्न सक्नुहुनेछ। यहाँ पूजामा आएकी यहाँ गुरु आउनु भएको रहेछ, 10 बजेपछि मात्रै आउनु रहेछ। अहिले यसो अचार सचार बनाउँदैछौँ,
देउसी रे
रोटी पाक्दैछन् ऊ त्यता हाम्रा दिदीहरूले, दिदी बहिनी भएर रोटी पकाउँदै हुनुहुन्छ।
देउसी रे देउसी रे देउसी रे
म चाहिँ आज धुवामा बस्न पर तर्किएँ कि।
भने
ए जेठानी देउरानी, ल मेरा जेठानी देउरानी, यता जेठानी यता देउरानीको यहाँ ऊ पछाडि देखिरहेको छ, यता रोटी देखिएका छन्,
देउसी रे देउसी रे देउसी रे
यता कान्छी बहिनी आउँदै हुनुहुन्छ। आहो के छ खबर, ठिक छ?
देउसी रे देउसी रे देउसी रे
सन्चै छ नि सबैलाई?
हजुर, सन्चै छ।
भर्खर आउँदै। अनि उता हाम्रो कान्छी छोरी भागिन भागिन।
सन्चै छ भन्दा देउसी रे
यी घर मालिक नि पूजावाली चाहिँ यिनै हुन्।
आमालाई खिर।
हाम्रो पूजावाले छोरो भतिजो दाउरा लिएर आउँदैछ रोटी पकाउने।
ए आन्टी, अनि म त
हजुर अहिले अब गुरु चाहिँ 10 बजेपछि मात्रै आउनुहुन्छ, अनि त्यसपछि मात्रै कार्यक्रम सुरु हुन्छ। अहिले चाहिँ रेडी गर्दैछौँ सबैजना भएर।
म पनि रोटी पकाउन मन थियो, अस्ति मुसाले हात खाइदियो भन्नु।
म चाहिँ भनिसकेँ त धुवामा आज म चाहिँ तर्केकै रोटी पकाउन, जेठानी र देउरानीलाई जिम्मा दिएको आज मैले रोटी पकाउन।
के गर्ने? आएको भएन एकछिन बोल।
भइरहेछ त।
ए भएन नि, कहाँ देखाइदियो?
अनि त्यत्रो त्यो भित्र उयो छ, अनि धुवा त आइहाल्छ नि। बिचरा आन्टी।
गाइज, म पूजाबाट सबै थोक सकेर काम सकेर प्रसादी खाएर पनि र लिएर पनि आउँदाखेरि यहाँ मेरा यी फ्यानहरू साथी बन्न यहाँ भ्लगमा देखिन मलाई भेट्न भनेर आएका रहेछन्। मैले प्रसादी दिएको यी भाइ बहिनी सबैजनालाई, यी जम्मै मेरा भाइ हुन् बहिनी हुन्। अनि लु अब नानी बाबुहरूलाई के भन्ने इच्छा छ, लु भन, तिम्रो नाम भन। एकजनाबाट सुरु गर्ने है। लु यता एकजना नानीको नाम के हो भन त,
के हो? निवृत्ति।
भन्दिनौ? लु जाऊ जाऊ जाऊ, लु भन। आइज भाइ, तँ आइज, लु भन तेरो नाम, थर, कतिमा पढ्छस्, कहाँ पढ्छस्?
मेरो नाम सृजन घिमिरे हो। म कक्षा 7मा सरस्वती ज्ञानकुञ्ज स्कुलमा पढ्छु।
अनि
यो अब कस्तो भयो? नमस्ते, मेरो नाम निष्ठा घिमिरे हो। म कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम स्मल हेभेन एकाडेमी हो।
ल
नमस्ते, मेरो नाम काम्या फुयाल हो।
नहाँसी नहाँसी नहाँसी।
म कक्षा 4मा पढ्छु। मेरो विद्यालयको नाम नवयुग एकाडेमी हो।
म भन्छु नमस्ते।
मेरो नाम श्री सुप्रिया घिमिरे हो। म कक्षा 4मा पढ्छु। मेरो स्कुलको नाम सरस्वती ज्ञान।
भविष्यमा के भन्ने मन छ?
डाक्टर।
डाक्टर?
नमस्ते, मेरो नाम कस्तुप फुयाल हो। म कक्षा 7मा पढ्छु। म नवयुग स्कुलमा पढ्छु।
हो, अब एकछिन एकछिन पख, एकछिन।
नमस्ते, म सृष्टि फुयाल।
भविष्यमा के भन्ने मन छ तिमीलाई? लु भन।
डाक्टर।
डाक्टरै? ए ल ल ल, सबैजना डाक्टर होइन नि।
नमस्ते, म सृष्टि फुयाल हो। म कक्षा 2मा पढ्छु। मेरो
यहाँ बोलेकालाई नबोल्ने क्या।
विद्यालयको नाम सिम्बायोसिस बोर्डिङ स्कुल हो।
अनि तिमीलाई चाहिँ के बन्ने मन छ?
टिचर।
टिचर बन्न मन छ। अब कसको पालो बाँकी?
नमस्ते, मेरो नाम एलिस पोखरेल हो। म कक्षा 5मा पढ्छु, the mater school, the mater English स्कुलमा।
अनि तिमी हिजो पनि आएका थियौ अनि आज पनि आयौ। लु तिमी चाहिँ भविष्यमा के बन्ने लु भन, साँच्चै एकदम भित्र मनदेखि भन।
डाक्टर।
डाक्टरै पढ्ने हो?
म चाहिँ डान्सर।
ए डान्सर। ल अनि
म चाहिँ नर्स।
सृजन, यो चाहिँ।
म चाहिँ टिचर।
उसले के भन्यो? ल भनेकै छैन होला। लु के भन्?
टिचर भनेर म्यामको छोरीलाई कुटे।
म चाहिँ भविष्यमा IT पढेर कम्प्युटर इन्जिनियर बन्ने।
ए हो, ल ल,
म चाहिँ डान्सर है, डान्सर।
सबै अस्ट्रेलिया जाने मान्छे हुन् है।
म चाहिँ टिचर।
अन्तिममा यी सब अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा जान्छन् यिनीहरू।
त्यही होला। कहीँ यहाँ नेपालमा केही पाइँदैन, जाने त बाहिरै हो।
म नेपालमै हो, नेपालमै डान्सर सुपर।
नेपालको सरकारले केही गरेन। तँ चाहिँ के भन्ने?
यो गु खान्छ।
तिमीहरू भाइ बहिनीहरू मलाई भेट्न किन चाहिँ आएका? लु भन, मलाई के काम?
भ्लगमा आउन, भ्लगमा आउन।
भ्लगमा आउला, भ्लगमा आउन,
हामी भाइरल हुन आएको,
भ्लगमै आउनको लागि हो त, भाइरल हुन?
भाइरल हुन आएको।
ए ल ल, धन्यवाद धन्यवाद, thank you भाइ बहिनीहरूलाई।
धन्यवाद। ल ल, बाई बाई।
हिजो दुईजना आयो, आज 6जना, भोलि 12जना आउनु।
देखाउन तर गर न अलिकति टाउकोबाट
म भन्न चाहन्छु कि तारादेवी आमालाई यसरी नै सपोर्ट गरिराख्नु। उहाँ हाम्रो गाउँको नाम
लाइक गर्नु, सब्सक्राइब
लाइक गर्नु, सब्सक्राइब गर्नु,
बढाइराख्नु भएको छ।
लाइक गर्नु, सेयर गर्नु, सेयर पनि गरिदिनु।
कमेन्ट गर्नु। ल
हामीहरूको हरेक भिडियोलाई हेर्दै जानु।
अब हामी सेलरोटीको तारादेवी
नबिन
टिकटकमा
आमालाई
टिकटकमा तारादेवी आमालाई फलो गर्नु।
लु हामीले टोपी
अनि युट्युबमा के गर्नु पर्यो?
युट्युबमा सब्सक्राइब।
सब्सक्राइब गरेर सबैले अगाडि बढाइदिनु होला भन्नुभयो।
हामी तारादेवी आमालाई ह्यान्डल लगाइदिनेछौँ सेलरोटीको। हामीले पनि
पूजा गरेको मलाई
ल हामीले फुल पनि हालौँ न।
धेरै भयो भयो, धेरै नचुडा, धेरै नचुडा, बिउज बना।
ए के गरेको नि यो?
ए पूजा गरेको
धेरै धेरै धन्यवाद छ।
ओइ
यति मिठो मिठो खाना दिनेमा हामी पनि धन्यवाद भन्न चाहन्छु।
आँखामा हान फेरि।
अहिले फेरि ताज झर्छ।
भयो।
ल भयो।
भयो अब
के तारादेवी आमालाई पूजा गरेको हो यो?
हजुर।
के गरेको त्यो बेइज्जत?
के गरेको गरेको, के गरेको?
चलो चलो, ए गसब साइकल।
ल।